ल साथीहरू, अब चाहिँ फाइनली यहाँनिर आज चाहिँ हाम्रो श्रम पिता हर्क साम्पाङले बनाउनु भएको श्रमसस्कृती पार्कमा चाहिँ यहाँ आइसकेको छु।
हुँदैन, बन्द गर्न
अब यो भित्रको दृश्य कस्तो छ भन्ने कुरा चाहिँ अब भित्र छिरेपछि थाहा हुन्छ। अब म भित्र जाँदैछु। यहाँ चाहिँ टिकट लिने ठाउँ हो। टिकट कति रहेछ? टिकट लिइसक्नु भएको हो?
हजुर, यो 3500 आरा धरानको फेरि फाल्टै पर्छ।
गोजीमा राख्नुहोस्, गोजीमा सर।
ए हुन्छ, ल ल हुन्छ, ल
ए, हर्क साम्पाङज्यूले बनाउनु भएको श्रमसस्कृती पार्कमा पनि आज आइपुग्यो साथीहरू। यस्तो रहेछ। यो चाहिँ बगर जस्तो ठाउँलाई चाहिँ यसरी बनाउनु भएको रहेछ। मजा रहेछ है ठाउँ चाहिँ। ल, टिकट चाहिँ कति लिँदो रहेछ? ए ल, अब तपाईँहरूलाई म पुरै यो पार्क देखाउने छु। बिरालो पनि रहेछ यहाँ। मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरूलाई जस्तै भनेको छ। यस्तो दामी ठाउँ बनाउनु भएको रहेछ। यहाँ बसेर सबैतिर चाहिँ फुलै फुल छ है। यहाँनिर चाहिँ पुरै बुद्धको मूर्ति बनाएको अवस्था रहेछ। यहाँनिर अर्ग्यानिक सबै यो ठाउँहरू चाहिँ नरिवलको त्यो यस्तोमा चाहिँ टक्कै त के रोपेको रहेछ। अब हामी यता चढेर भन्दा यताबाट पनि जान सकियो, यताबाट पनि जान सकियो, जताबाट पनि जान सकियो। आज चाहिँ फुल भिडियो देखाउँछु म तपाईँहरूलाई। हाम्रो श्रमसस्कृती पार्क चाहिँ कस्तो बनेको रहेछ भन्ने कुरा चाहिँ हामीले भिडियो अरूको भिडियोमा मात्रै हेरेको हो होइन। अनि आज चाहिँ आफ्नै भिडियोमा पनि मैले कैद गर्नु पाउँदा चाहिँ एकदम खुसी लागेको छ। हाम्रो हर्क साम्पाङ सरलाई भेट्नुपर्ने, खै त्यता चाहिँ अब भेट्न नपाइएला जस्तो छ यसपालि चाहिँ। तपाईँहरूलाई पुरै देखाउँछु, एकदम आनन्दमय ठाउँ रहेछ यो चाहिँ। यताबाट उताबाट निस्किने रहेछ होइन, उता जाने यहाँ भयो। यो चाहिँ वास्तवमा यहीँ बस्ने टक्कै होइन, अनि रमाइलो गर्ने, फोटो खिच्ने, अनि मान्छेको जीवनमा सबै कुरा सधैँ राम्रो हुन्छ भन्ने छैन। कोहीलाई डिप्रेसन भइरहेको हुन्छ, कसैलाई पारिवारिक तनाव, कसैलाई के भइरहेको हुन्छ होइन। त्यो अवस्थामा चाहिँ यो ठाउँमा आएर आनन्द गरी बस्नको लागि चाहिँ एकदम स्वर्णिम जग्गा रहेछ यो। ओहो, यो हो नि त, यस्तो हो कि पार्क भनेको चाहिँ यस्तो हो। उहाँ हामी काठमाडौँतिर पार्क कहाँ कहाँ छिरिरहेको हुन्छ, हावामा बढी पैसा लिइरहेको हुन्छ। पार्क भनेको चाहिँ यस्तो हुनु पर्यो, आनन्दमय, एकदम आनन्द आउने होइन। त्यो भित्र छिर्दा पनि एउटा मान्छेलाई मजा होस् न होइन, त्यो टाइपको हुनु पर्यो। त्यही भएर यहाँ चाहिँ त्यो खालको जुन हामीले लिनुपर्ने मजा चाहिँ यहाँ आएर लिने रहेछ। मलाई चाहिँ त्यो महसुस भयो। हुन त यहाँ आउनु हुने धेरैलाई थाहा होला यो पार्कको विषयमा होइन। अब तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, यहाँ आउने साथीहरूले तपाईँहरूलाई कस्तो भान भएको छ यो ठाउँमा। मलाई चाहिँ अत्यन्तै मन शान्त भयो। हाम्रो मेयर साहब हर्क साम्पाङज्यूलाई चाहिँ म एकदम हृदयदेखि नै सलाम गर्न चाहन्छु र सम्पूर्ण टिम जो जसले श्रम गरेर चाहिँ यो श्रमसस्कृती पार्क बनाइदिनु भयो, हामीलाई घुम्न आनन्द भयो। यताबाट पनि रहेछ, अब यता पनि जाने हो कि?
सब घुमेर लास्टमा यसरी निस्केर यता जानुपर्ने।
ए, यता आरा धरान चाहिँ माथि माथि हो कि यता हो?
यता माथि हेरौँ न,
आरा धरान त उताबाट माथि जानुपर्छ कि फेरि।
आरा त उताबाट जानुपर्छ नानी, उताबाट होइन, यताबाट जानुपर्छ, यही बाटो।
ए उताबाट हो, यतैबाट जाने भन्दै थियो, यहाँबाट जाने हो कि? ए यही पुलबाट
एकछिन यसो
पहिला यो हेरिसक्नु पऱ्यो नि त।
यता घुमाउँ।
हेरेर यही बाटो जानु नि।
ल यसरी जानु पर्यो।
पुलहरू छ क्या सानो सानो।
म चाहिँ यहाँबाट चाहिँ म पुरै भिडियोहरू बनाउने छु।
पुल
यताबाट जानुपर्ने रहेछ, यहाँबाट घुम्ने एउटा एक्स्ट्रा छ कि मान्छेको सबैभन्दा कुरो दिमाग हो कि मान्छेको, त्यो दिमाग चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको दिमागलाई चाहिँ मान्नुपर्छ। उहाँलाई भिजन नभएको के के नभएको दुनियाँ मान्छेले कुरा गरिरहेको हुन्छ होइन, तर होइन नि, उहाँ जतिको धरानले चाहिँ यो मेयर पाउनु भनेको चाहिँ एकदम सौभाग्यको कुरा हो। धरानी जनता त कति धेरै भाग्यमानी हो यसपालि भन्ने कुरो चाहिँ अब तपाईँहरूले यो क्षेत्रलाई देखेर पनि थाहा हुनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ होइन। यस्तो यस्तो एकदम दामी ठाउँ, यहाँ माछा पनि राख्नु भएको रहेछ। यहाँ माछा रहेछ, माछा पालिएको रहेछ, साह्रै गजब ठाउँ रहेछ। यहाँ हेर्नुहोस् है, यस्तो दामी धरान होइन, बालेन सिटी भन्थ्यो, यो चाहिँ हर्क साम्पाङ सिटी हो धरान चाहिँ। एकदम बवाल लाग्यो मलाई चाहिँ यहाँ आउँदाखेरि। यहाँनिर नेपाली पर्यटन मात्रै होइन, विदेशी पर्यटन पनि देखिन्छ। यहाँनिर मुस्लिम दाजुभाइहरू पनि देखिन्छ। यहाँनिर कहाँबाट आएको हो त्यो चाहिँ थाहा छैन। अब हामी यताबाट घुमेर तलबाट झरेर त्यहाँबाट चाहिँ माथि आरा धरान जाने हो। अब अलिकति उतापट्टि बस्ने ठाउँ पनि रहेछ, अलि उतापट्टि चाहिँ छैन होला, सायद यहीँबाट झर्ने होला। उताबाट चक्कर मारिसकिसकेपछि अब यो मुनिबाट गएर तलको पुल हुँदै त्यहाँ माथि हुँदै आरा धरान चाहिँ माथिपट्टि रहेछ, त्यहाँ जानुपर्ने रहेछ। साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? मलाई चाहिँ यहाँनिर घुम्न आउँदा साँच्ची नै एकदमै रमाइलो लाग्यो। यो हाम्रो हर्क साम्पाङज्यूको कन्सेप्ट जुन उहाँले गर्नुभएको यो योगदान छ, यो चाहिँ एकदम होइन सराहनीय, सम्मान योग्य छ। उहाँलाई चाहिँ साँच्ची नै हो, जति धन्यवाद दिए पनि कमै हुन्छ उहाँले दिनुभएको योगदानमा। जहाँसम्म लाग्छ हामीले हर्क साम्पाङ जस्तो देशप्रेमी व्यक्ति पाइयो भने चाहिँ साँच्ची नै हो, यो देश माथि जानको लागि, विकास हुनको लागि धेरै वर्ष लाग्छ जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? तर पनि के गर्ने, काम गर्ने मान्छेलाई काम गर्न दिँदैन। यहाँको प्रचलन त्यस्तै छ, खुट्टा तान्ने प्रविधि धेर छ। अब यहाँ हेर्नुहोस्, बच्चाहरू खेल्ने ठाउँ, मुनि बालुवा होइन, लडेर केही नहुने टाइपको त्यस्तो चाहिँ दामी दामी ठाउँ बनाएको छ यहाँनिर है। वाउ, एकदम बबाल, के भन्ने। यसको चाहिँ यो कल्पना चाहिँ कति मजाले गर्नुभयो होला। यो श्रम संस्कृति पार्कको कल्पना गर्ने मान्छे त अभियसली हर्क साम्पाङज्यू नै हुनुहुन्छ होइन। मलाई चाहिँ एकदम बडो मजा लाग्यो। एउटा बगरलाई, एउटा जुन उराट लाग्दो बगरलाई चाहिँ श्रमको कारणले चाहिँ यस्तो एउटा रमणीय क्षेत्र बनाउनु भनेको चाहिँ ओहो, यो चाहिँ त्यति सहज कुरा थिएन उहाँलाई। तैपनि श्रमले चाहिँ के गर्यो भन्दाखेरि यो सबै कुराहरू श्रमको कारणले सहज हुन्छ, गर्न सम्भव छ भन्ने कुरा चाहिँ यो आरा धरानले पनि पुष्टि गरेको छ होइन त साथीहरू। यो चाहिँ अब आरा धरान जाने बाटो, यहाँ पुल रहेछ, यो पुल तरेर जानुपर्ने रहेछ। अब यहाँनिर हाम्रो नेपाली मात्रै होइन, विदेशी पर्यटनहरू पनि यो भित्र चाहिँ आएको देखियो यसरी। आप कहाँ से हो भाइ साहब? कहाँ से आया?
विराटनगर आया होला।
हिंदी भी नहीं समझता है क्या? पुरा बोल्दैन त यार। ल ए हो, अब यो पुल तरेर आइसके। अब चाहिँ म माथि आरा धरान भन्ने जुन ठाउँ छ नि एकदमै बबाल, त्यो ठाउँ जानेछु म। तपाईँहरूलाई त्यहाँको दृश्य अवश्य देखाउनेछु। तपाईँहरू यो भिडियो हेर्न नछुटाउनु होला है त साथीहरू। अब हामी चाहिँ एकदमै मस्ती तरिकाले घुमिरहेको अवस्था छ। म चाहिँ अलिक बिसन्चो भएको हुनाले मेरो स्वर चाहिँ एकदमै काम नकासको भएको छ, रुगा लागेकोले होइन। अर्को भिडियोमा पनि मैले भनिसकेको छु। अब हामी चाहिँ यो श्रमसस्कृती पार्क घुमिसकेर माथि आरा धरान चाहिँ फाल्टो रहेछ होइन, त्यहाँ पनि जाँदा टिकट काट्नुपर्ने रहेछ। हामी चाहिँ त्यहाँ जाँदैछौँ साथीहरू। अब त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। अब चाहिँ हामी यहाँ माथि आरा धरान पार्कमा चाहिँ छिरिसकेको छौँ। यता चाहिँ टिकट काट्ने ठाउँ रहेछ। यहाँ चाहिँ हाम्रो रिमा गुरुङ बहिनी पनि बस्नुहुन्थ्यो, आज चाहिँ उहाँ हुनुहुन्न रहेछ। मैले म्यासेज चाहिँ गरेको थिएँ तर बहिनीले हेरेर रिप्लाई गर्नु भएन। यो चाहिँ आरा धरान जाने ठाउँ हो होइन। यसको एरिया चाहिँ करिब करिब यति नै हो, अरू पनि बन्दै रहेछ। अलि माथिसम्म गएर म तपाईँहरूलाई भिडियो देखाउने नै छु। यहाँनिर चाहिँ यस्तो यस्तो चिजहरू बनाइएको छ। यहाँनिर कन्सेप्ट नै हेरौँ न कस्तो राम्रो छ। यहाँ हेर्नुहोस्, यो च्याप्रुङ राखेको छ। यहाँनिर चाहिँ हलो जुवा बोकेर होइन। यसको राख्नुको उद्देश्य चाहिँ किसानको लागि सम्मान भने जस्तै हो, श्रम गर्ने मान्छेको लागि। यहाँनिर यस्तो बनाइएको छ। यहाँनिर एकदम ढाकर बोकेर पहिला पहिलाको जमानामा चाहिँ यस्तै गरी ढाकर बोकेर हिँडेर सबैको जीविका चल्थ्यो हाम्रो देशमा। त्यही भएर चाहिँ यहाँ यसको चाहिँ शालिग बनाइएको होला जस्तो लाग्छ मलाई।
एउटा सिङ्गल खिच न कान्छी मेरो। साह्रै जाने रहेछ नि यो बनाउनु।
के भन्नुभयो? के भन्नुभयो? भन्नु त,
ए सानो।
अब यता पनि जानु पर्यो। ए यहाँ चाहिँ भर्खर बन्दै गरेको रहेछ। यो चाहिँ सबै कुरा तयार भइसकेको रहेछ। अब यो चाहिँ पुरै बनिसकेको छैन रहेछ। यहाँ चाहिँ को छ थाहा छैन। यो चाहिँ हाम्रो रोजन राई हुनुहुन्छ, उहाँले बनाउनु भएको जस्तो लाग्यो। रोजन कला लेखेको रहेछ। यहाँनिर को को राखिएको छ थाहा छैन। सायद यो भित्र पनि मेयर हर्क साम्पाङको तस्बिर छ जस्तो लाग्यो मलाई, तर यो पछि खोलेपछि थाहा हुन्छ। अहिलेलाई चाहिँ खोलेको छैन रहेछ। सबै ठाउँ यस्तो बनाएको रहेछ होइन। बस्ने ठाउँहरू पनि क्या दामी दामीको होइन। यसरी बाघ च्याङ्रा बस्ने ठाउँ क्या। अब ल हेर्नुहोस् त, टक्क बस्न पनि यसमा च्याङ्रा पछाडि होइन, एकदम मजा आएको, आनन्द लाग्दो। तर अहिले चाहिँ यो तातोमा एकदमै पोल्दो रहेछ। त्यस्तो छ साथीहरू। यो पार्कमा घुम्न आउँदा चाहिँ एकदमै आनन्द लाग्ने होइन। अनि एउटा कस्तो आभास हुन्छ भने यहाँ आउने बित्तिकै हर्क साम्पाङको मुहार देखिन्छ क्या, जुन उहाँले परिकल्पना गरेर यो ठाउँको चाहिँ स्थापना गर्नुभयो श्रमसस्कृती पार्क भनेर। यहाँनिर हामी नेपाली मात्रै होइन, विदेशी बाहिरको पर्यटकहरू पनि यो ठाउँमा आउनु हुँदो रहेछ होइन। त्यो अघि देखियो, मुस्लिम दाजुभाइहरू आएको देखिएको थियो यो ठाउँमा चाहिँ घुम्न। भनेपछि उहाँले यो नेपालीलाई मात्रै लक्षित गरेको होइन कि विदेशी पर्यटनहरू पनि यहाँ आउनुपर्छ, ल्याउनुपर्छ भन्ने धारणा एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। श्रमदान गरेर आउनु भएको रहेछ उहाँहरू चाहिँ, जय धरान भन्दै।
तल जाउँ त सोल्टी।
ल अब चाहिँ हामी माथिको यो आरा धरान पनि घुमिसकेर अब चाहिँ फर्किन लागेको। यहाँ चाहिँ बाटो बन्द भएको हुनाले कता यताबाट कहाँबाट जान्छ यार अघि यहाँबाट आउँछ। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको रहेछ। यहाँनिर पनि ठुलो ठुलो यहाँ पनि यहाँ चाहिँ सायद यो वाटर फल टाइपको बनाउने होला, माथिबाट सुट पानी निस्किने हुन्छ नि। यो चाहिँ गोर्खा चौतारी।
ए यसरी पासिङ भइरहेको रहेछ है।
ल साथीहरू, फाइनली अब चाहिँ हामी यो यहाँ धरानको चाहिँ जुन श्रमसस्कृती पार्क छ त्यहाँ घुमेर चाहिँ हामी सकिसकेको छौँ। अब यो चाहिँ निस्किने बाटो हो। अब यहाँहरूलाई कस्तो लाग्यो आज श्रमसस्कृती पार्क घुमेर भनिदिनु पर्यो मेरो भ्युवर्सहरूलाई। गजब छ होइन? हर्क साम्पाङको कामलाई सलाम गर्नुपर्छ होइन त हामीले। ल ठिक छ, जय हर्क साम्पाङ भनिदिनुहोस् है लास्टमा। ओ यो हो नि त। ल ल भिडियो हेरिदिनु भएकोमा यहाँलाई विशेष विशेष धन्यवाद। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्नुहुन्छ सब गरिदिनु होला।